यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष र पूर्व उप प्रधानमन्त्री राजेन्द्र लिङ्देन हुनुहुन्छ। राजेन्द्र लिङ्देनजी,
हजुर राजा ऋषिजी,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषिजी।
आज गणतन्त्र दिवस, सरकारले भव्य रूपमा धुमधामका साथ गणतन्त्र दिवस मनाइरहँदाखेरि तपाईँहरू यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर आन्दोलन सुरु गर्न लाग्नुभयो। आजको आन्दोलन कस्तो हुन्छ, यो आन्दोलन किन र के का लागि राजावादीको आन्दोलन?
हजुर, आजको दिन हामीले यो आन्दोलन किन प्रारम्भ गरिराखेका छौँ भने गल्ती जहाँबाट भयो त्यहीँबाट गल्ती सच्याउनु पर्छ भनेर हामीले आजको मिति घोषणा गरेका हौँ। मूल रूपमा नेपालमा राज संस्थाको पुनर्स्थापना होस्, हिन्दू राष्ट्रको पुनर्स्थापना होस्, संहिताको खारेजी होस्, भ्रष्टाचारको अन्त्य भएर देशमा सुशासन कायम होस्, देशभित्रै हाम्रा युवाहरूले गरी खाने वातावरण निर्माण होस्, हाम्रै जीवनकालमा देश बनेको देख्न पाऊँ भन्ने मूलभूत उद्देश्यहरू राखेर यो आन्दोलनको प्रारम्भ गरेका छौँ र यो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुने कुरा पनि म जानकारी गराउन चाहन्छु।
तपाईँहरूको आन्दोलन चैत 15 गतेको जस्तो हुने हो कि हिंसात्मक हुने हो कि तोडफोड हुने हो कि लुटपाट हुने हो कि भनेर सरकारले भनिराखेको छ। र तपाईँहरूको आन्दोलन आज कहाँ कहाँ हुँदैछ, कस्तो किसिमको हुन्छ र यो आन्दोलन यदि हिंसात्मक भयो भने त्यसको जिम्मेवारी तपाईँहरू लिनुहुन्छ लिनुहुन्न? जसरी चैत 15 गतेको आन्दोलनको जिम्मेवारी लिने मान्छे अहिलेसम्म भेटेको छैन, अल्पत्रै भयो।
पहिलो कुरा त चैत 15 गतेको आन्दोलन र प्रदर्शनको कुरा भन्छु। अब त्यसमा विभिन्न दृष्टिकोणहरू प्रस्तुत भइराखेका छन्। सरकारले प्रदर्शनकारीहरू हिंसात्मक भए भनेर भनेको छ। हामीले देख्दाखेरि सरकार हिंसात्मक भयो र सरकारले हिंसा भड्कायो र हामीले सरकार नै हिंसक बनेर आयो भनिराखेका छौँ। यसको सत्य तथ्य छानबिन गर्न र यो घटनामा जसले चाहिँ हिंसा भड्कायो उसलाई उत्तरदायी बनाउनको लागि सत्य तथ्य के हो भन्नको लागि न्यायिक छानबिन आयोग गठन हुनुपर्छ भनेर माग गरेका छौँ र न्यायिक छानबिन आयोग गठन गरेर सरकारले सत्य तथ्य सार्वजनिक गर्ने र त्यसमा संलग्नहरूलाई उत्तरदायी बनाउन सक्छ र त्यस नै त्यो समस्याको निदान हो भन्ने म ठान्दछु। जहाँसम्म आजको कार्यक्रम हिंसात्मक हुन्छ कि र भयो भने के हुन्छ भन्ने कुरामा म एकदमै दृढतापूर्वक भन्छु, आयोजकहरूको तर्फबाट यो आन्दोलनलाई हिंसात्मक बनाउने अथवा त्यहाँ कुनै पनि प्रकारका अराजक गतिविधिहरू हुने भन्ने कुनै शङ्का नलिन र आयोजकको तर्फबाट कुनै पनि प्रकारका हिंसात्मक क्रियाकलापहरू नहुने फेरि पनि दोहोऱ्याएर म जानकारी गराउन चाहन्छु। तर प्रधानमन्त्री केपी ओलीको निरन्तरका अभिव्यक्तिहरूले सत्ता पक्ष हिंसा भड्काउन चाहन्छ, त्यो प्रदर्शनलाई हिंसात्मक बनाउन चाहन्छ भन्ने कुरा देखिन्छ। तर त्यसप्रति हामी सचेत छौँ र हामीले मानव अधिकार आयोग, नागरिक समाज, सञ्चार जगत र राष्ट्रिय अन्तर्राष्ट्रिय अन्य यो मानवाधिकारसँग सम्बन्धित सबै सङ्घ संस्थाहरूलाई अपिल पनि गरेका छौँ, विश्व समुदायको ध्यान आकर्षण गरेका छौँ र म तपाईँ मार्फत पनि सबैलाई आह्वान गर्न चाहन्छु, यो प्रदर्शनलाई सबैको तर्फबाट अनुगमन होस्।
होइन, आज तपाईँले रत्नपार्कबाटै सुरु गर्दै हुनुहुन्छ होइन, 2 बजेपछि होइन?
होइन, हामीले राजधानीका विभिन्न भागहरूबाट 12 बजेपछिबाट प्रदर्शन सुरु गरेर 2 बजे रत्न पार्कमा पुग्ने हामीले निर्धारित गरेको ठाउँमा पुग्ने योजना बनाएका छौँ।
अब रत्नपार्कमा तपाईँहरू पुगिरहँदाखेरि एमाले पनि आज त्यहाँ नै मुभमेन्ट गर्दैछ, थाहा छ, कार्यक्रम गर्दैछ। त्यो कार्यक्रमलाई तपाईँहरू बिथोल्ने गर्ने अथवा त्यसलाई अवरोध गर्ने काम गर्नुहुन्छ गर्नुहुन्न?
रत्न पार्कमा एमाले रत्न पार्कमा होइन, भ्रिकुटी मण्डप, सुन्नुहोस् ऋषिजी, रत्न पार्कमा होइन, एमाले भ्रिकुटी मण्डपमा कार्यक्रम गर्ने भन्ने सुन्नमासम्म आएको हो। त्यो पनि हामीले हाम्रो कार्यक्रम घोषणा गरेको धेरै पछाडि एमाले घोषणा गरेको हो र एमाले र हाम्रो त्यहाँ कार्यक्रममा भेटघाट नै हुने खालको छैन। अब उहाँहरू तर हामीले गरेको कार्यक्रम स्थलतर्फ आउनुभयो र उहाँहरूले अब हिंसा भड्काउने प्रयत्न गर्नुभयो भने त अब त्यो त नागरिक समाज सबैले चाहिँ हेर्छ नै र मुठभेडकै दृष्टिकोणले आयो भने त स्वाभाविक रूपले प्रतिवाद मैले भनिराख्नु पर्दैन।
होइन, प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि अब राजावादीको आन्दोलनलाई तिमीहरूले प्रतिकार गर। आज व्यवस्थाको छ नि विपक्षमा जानेहरूलाई छोड्न मिल्दैन, किनभने गणतन्त्र आज सर्वस्वीकार्य व्यवस्था हो भन्ने प्रधानमन्त्रीको भनाइ छ।
त्यो समय आइसकेन, अब थाहा भइहाल्छ त ऋषिजी।
यो व्यवस्थालाई सबैले मान्नुपर्छ। व्यवस्थाको लागि हामीले ठुलो योगदान गऱ्यौँ, त्याग गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, बलिदानी दियौँ र जनताले ल्याएको यो गणतन्त्रलाई आज किन असफल बनाउन र यसलाई समाप्त पार्न, यो व्यवस्थाको विरुद्धमा आन्दोलन गर्न राप्रपा जस्तो पार्टी किन लाग्यो भन्ने प्रश्न छ। तपाईँमाथि त उहाँले प्रश्न गरिरहनु भएको छ, गणतन्त्रलाई किन आत्मसात नगर्ने, यो व्यवस्थालाई किन नमान्ने?
यो प्रधानमन्त्री केपी ओली ठुलो भ्रममा हुनुहुन्छ। गणतन्त्र मात्रै होइन, कुनै पनि तन्त्र सर्वस्वीकार्य र सर्वोत्तम भन्ने हुँदैन। त्यसमाथि पनि अहिले नेपालमा गणतन्त्रप्रति जनताको जुन प्रकारको अभिमत छ त्यो पूर्ण रूपले बदलिएको र गणतन्त्रको विरुद्धमा जनमत व्यापक बन्दै गएको कुरा उहाँलाई थाहा नभएको हो र अझै पनि अब प्रश्न भइहाल्छ। उहाँले पनि देशभरिबाट कार्यकर्ता आह्वान गर्नुभएको छ गणतन्त्रको रक्षाको लागि, काठमाडौँ कब्जा गर्नको लागि। अब काठमाडौँ कब्जा गर्न कतिको गणतन्त्रवादीहरू आउँछन् त्यो त देखिहालिन्छ नि। त्यस कारणले समयमा परिवर्तन भइसकेको छ, जनताको मनोभावमा परिवर्तन भइसकेको छ। उहाँका भ्रमपूर्ण अभिव्यक्तिहरू हुन्, उहाँ भ्रममा हुनुहुन्छ, उहाँको भ्रम आज खुल्छ।
होइन, अब तपाईँहरूले राज संस्था पुनर्स्थापना गर्ने भनेर आन्दोलन गर्नुभएको छ, अहिले व्यवस्था परिवर्तन गर्नेको अवस्था, किनभने जनताहरू के चाहन्छन् भन्दाखेरि ठिक छ नेताहरूले गल्ती गरे होलान्, नेताहरूले भ्रष्टाचार गरे होलान्, तर व्यवस्थामाथि प्रहार गरेर आक्रमण गरेर गणतन्त्रको विकल्पमा तपाईँ राज संस्था पुनर्स्थापनाको जुन किसिमको आन्दोलन गर्नुभएको छ, यो आन्दोलनको औचित्य छ राजेन्द्र लिङ्देनजी? यसले के निकास दिन्छ?
ऋषि अलिकति धैर्यतापूर्वक सुन्नुहोस् है। तपाईँले प्रश्न राम्रो गर्नुभएको छ। यसो हेर्दाखेरि मानिसहरूले ठिकै भन्छन् होइन, त्यो तर्कलाई सामान्य हिसाबले ठिकै रूपमा लिन सकिन्छ, किनभने मान्छे पो बदमास भए त व्यवस्थाले के गरेर, त्यस कारणले मान्छे बदले भइहाल्यो नि, नेतृत्व बदले भइहाल्यो नि, यो व्यवस्थामाथि नै आक्रमण गर्नुपर्ने के कुरा छ भनेर हामीले बारम्बार भन्दै आएका छौँ ऋषिजी। समस्या नेतृत्वमा त छ नै, तर यो भ्रष्ट नेतृत्वले ल्याएको व्यवस्थामा पनि समस्या छ। त्यसकारण हामीले हाम्रो अवस्थामा परिवर्तन गर्ने हो भने व्यवस्थामा पनि परिवर्तन जरुरी छ। नेतृत्व परिवर्तनले मात्रै पुग्दैन, यो नेतृत्व सँगसँगै व्यवस्था पनि परिवर्तन गर्नुपर्ने किन छ भने यो नेतृत्वले व्यवस्था पनि यस्तो ल्याएको छ। तपाईँ सामान्य हिसाबले एक दुईवटा उदाहरण मात्रै दिन्छु। भ्रष्टाचार गर्यो भने कसले गर्छ? नेताले गर्छ। तर कारवाही कसले गर्ने? भ्रष्टाचारीलाई। भ्रष्टाचारीलाई कारवाही गर्ने भनेको त अख्तियार र अदालतले हो। तर अख्तियार र अदालतमा कसले नियुक्ति गर्दछ भनेको फेरि नेताले नै गर्छ। नेताले नियुक्ति गरेका मानिसले नेतालाई कारवाही गर्छ त? त्यो सम्भावना नै छैन मात्रै होइन, अहिले कतिपय ठाउँमा अदालतको प्रयोग गरेर, त्यस्तै निकायहरूको प्रयोग गरेर भ्रष्ट व्यक्तिहरूले, ज्यानमाराहरूले उन्मुक्ति पाउने वातावरणहरू चाहिँ सबैले चाहिँ देखिराखिएको अवस्था छ। त्यसकारण मैले कसैलाई यो त्यो घटनामा भनेर दोष दिनुभन्दा पनि व्यवस्था नै यस्तो चाहिँ बनाइएको छ कि सम्पूर्ण रूपमा राजनीतिक क्षेत्रको प्रभाव, राजनीतिक क्षेत्रको नियन्त्रण छ र कुनै सुधारको सम्बन्ध निर्वाचन प्रणालीको कुरा गर्नुहोस्, नियुक्ति प्रणालीका कुरा गर्नुहोस्, राज्य संरचनाको कुरा गर्नुहोस्, यी सबैमा परिवर्तन नभइकन हाम्रो अवस्थामा
राजेन्द्रजी?
हामी चाहिँ यो अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्नुपर्छ, व्यवस्था परिवर्तन नगरिकन हुन्न भन्ने लाइनमा छ।
होइन, तपाईँले छ नि 7 सालदेखि अहिलेसम्म तिनवटै व्यवस्था परिवर्तन भएको अनुभव पनि सँगाल्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब जनताले गणतन्त्र ल्याए त्यो कुरा मान्नुहुन्छ नि तपाईँ, होइन? गणतन्त्रमा कमी कमजोरी छ, गणतन्त्रमा नेताहरूले गल्ती गरे हामी भनिरहेछौँ, होइन? लुटतन्त्र पनि छ, तर व्यवस्था परिवर्तन होइन, अहिले अवस्था परिवर्तन गरौँ, रोजगारी दिउँ, जनतालाई खुसी पारौँ, विकास गरौँ। तपाईँले दबाब दिनुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर सडकमा आउनुहोस्। किनभने तपाईँले सार्वजनिक लेखा समितिमा बसेर होइन, तपाईँले तयार पारेको प्रतिवेदन जुन छ नि, उपसमितिले तयार पारेको प्रतिवेदन कार्यान्वयनको लागि आन्दोलन गर्नुहोस्। अब भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, सरकारले खुट्टा कमाउनु भएन भने तपाईँ त्यो एजेन्डा बोकेर सडकमा आउनुभएको भए तपाईँलाई जनताले साथ दिन्थे। अब तपाईँ आज व्यवस्थै परिवर्तन गरौँ, गणतन्त्रको विकल्प खोजौँ, राज संस्था ल्याउँ। अहिले 21औँ शताब्दीमा तपाईँ हुनुहुन्छ, किनभने तपाईँ त सम्भावना भएको नेता हो नि त, भोलि यो देशको नेतृत्व पनि गर्न सक्नुहुन्छ नि त। यही व्यवस्थामा तपाईँ उप प्रधानमन्त्री बन्नुभयो, ऊर्जा मन्त्री बन्नुभयो, भोलि तपाईँ यही व्यवस्थामा प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ। तर अहिले आएर हामीले सडकमै गएर व्यवस्था परिवर्तन गर्ने आन्दोलन गर्नु सही र उचित छ राजेन्द्रजी?
म बडो फेरि हार्दिकतापूर्वक ऋषि दोहोऱ्याएर भन्न चाहन्छु, यही निर्वाचन प्रणाली, भ्रष्ट निर्वाचन प्रणाली, यही नियुक्ति प्रणाली, यसैबाट देशमा चाहिँ तात्विक अन्तर र विकासको कुनै सम्भावनाहरू छैन। त्यस कारणले हामीले इमान्दारीपूर्वक देश बनाउने कुरा गर्ने हो, देश बचाउने कुरा गर्ने हो भने नेतृत्वमा परिवर्तन मात्रै होइन, व्यवस्थामा पनि परिवर्तन गर्न जरुरी छ। त्यसैले हामीले यो अवस्था परिवर्तन गर्नको लागि व्यवस्था परिवर्तन गरौँ भन्ने आन्दोलन गरेका हौँ। यो कुनै एउटा राजनीतिक पार्टीको स्वार्थसँग मात्रै सम्बन्धित विषय होइन, सम्पूर्ण देशवासी को हितसँग सम्बन्धित विषय भएको हुनाले हामीले व्यवस्था परिवर्तनको कुरा उठाएका हौँ। यसमा कोही भ्रममा पर्नु हुँदैन। अब 7 साल, 46 साल, 62 63को सबै परिवर्तन पनि अब कसै कोही हामीले आँखाले हेऱ्यौँ, कोही पढेर सुनेर थाहा पाएका छौँ, यसबाट कोही अनभिज्ञ छैनौँ। यी सबै परिवर्तनहरू भोटबाट, मतदानबाट भएका होइनन्, आन्दोलनबाट भएका हुन्। अब अहिले पनि हामीले जुन एउटा सकारात्मक परिवर्तनको उद्घोषका साथ आन्दोलन सुरु गरेका छौँ, यो आन्दोलनबाटै एउटा दबाब सिर्जना गरेर सबै शक्तिहरूका बिचमा सहमतिको वातावरण निर्माण गर्न सकिन्छ भन्ने विश्वास लिएका छौँ। यो आन्दोलन कसैलाई निषेध गर्ने, कसैलाई पूर्ण पाखा लगाउने भन्दा पनि सबैका लागि स्पेस खडा गर्ने, एउटा मौलिक व्यवस्था निर्माण गरेर देशमा परिवर्तन ल्याउने, देशलाई हाम्रो जीवनकालमा बनेको हेर्ने हाम्रो चाहना हो।
आज तपाईँको पार्टी सडकमा जाँदैछ होइन, राजावादीहरू सबै मिलेर जाँदै हुनुहुन्छ, तपाईँहरूको बिचमा एकता भयो। तर आज पहिला जनताले साथ दिनु पर्यो, जनता सडकमा आउनु पर्यो होइन। गणतन्त्र नागरिकको जीवनसँग जोड्ने गरी काम गर्नुपर्छ भन्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाइ छ। यो व्यवस्था ठिक छ, अब जनताको लागि काम गरौँ भनेर उहाँले आज प्रतिक्रिया दिनुभएको छ। व्यवस्थामाथि प्रहार नगरौँ, आक्रमण नगरौँ, किनभने व्यवस्था सर्वस्वीकार्य हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, राज संस्था हुन सक्दैन। अब कसरी राज संस्था फर्कन्छ भने विधि र प्रक्रिया कुरा गर्दा सडकबाट क्रान्ति गरेर राज संस्था फर्कन्छ नेपालमा, त्यो सम्भव छ?
यस्तो छ ऋषिजी, न 7 साल होइन, 7 सालको परिवर्तन न के भोटबाट भएको अघि नै भने, न 46 सालमा बहुदलीय व्यवस्था आउँदा न भोटबाट टुङ्गो लागेको हो, न 62 63मा राष्ट्र संस्था हिन्दू राष्ट्रको अन्त्य गर्दा मतदान भएको थियो। अहिले पनि हामीले यो आन्दोलनबाट जनदबाब सिर्जना गर्ने, एउटा सहमति निर्माण गर्ने र आन्दोलनबाटै राष्ट्र संस्थालाई निर्माण गरेर पुनर्स्थापना गर्ने भनेर यो कार्यक्रम अगाडि बढाइराखेका छौँ। मलाई लाग्छ सबै राजनीतिक दल र सहमतिमा आउनुपर्ने वातावरण निर्माण हुन्छ।
एकजना राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा के भन्नुभयो भन्दाखेरि, अब राजावादीहरूको आन्दोलन 10-20 वर्ष जान्छ, हामीले पनि त 20-30 वर्ष सङ्घर्ष गरेका हौँ राज संस्था फाल्नको लागि, ल्याउनको लागि पनि 20 वर्ष 30 वर्ष आन्दोलन गर्नु पर्ला राजनीतिक दलहरूले, त्यो गर्न तयार हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ।
ठिक छ, आफ्ना अनुमान र तर्कहरू हुन्छन्। सबभन्दा बलियो शक्ति भनेको जनता हुन्। अरू गणतन्त्रवादीको चाहना अथवा हाम्रो चाहना मात्रले कुनै पनि कुराको टुङ्गो लाग्दैन। हामीले आन्दोलनमा जनतालाई ल्याउन सक्यौँ, जनता आन्दोलनमा आउने वातावरण बन्यो भने यो आजै पनि टुङ्गो लाग्छ। अब जनताको सहभागिता भएन भने उहाँले भने जस्तै अब 20-30 वर्ष पनि लाग्न सक्छ, यो पछि जान पनि सक्छ। त्यसकारण यो जनताको सहभागितामा निर्भर रहने कुरा हो ऋषिजी,
जनताले साथ दियो भने आउँछ, होइन भने आउँदैन, राज संस्था फर्काउँदैन।
त्यो स्वाभाविक कुरा हो नि। आन्दोलनमा चाहिँ हामी 3-4 हजार मान्छे, 2-4 हजार मान्छे मात्रै कुदिराख्यौँ, जनताको साथ समर्थन भएन भने हाम्रो रहरले मात्र हुने कुरा होइन। त्यो म त प्रश्न मानिस हुँ, कुनै षड्यन्त्र कुनै प्रपञ्चबाट राज संस्था आउँछ भन्ने कुरा होइन। त्यस कारणले जनसहभागिताले नै निर्धारण गर्छ। अब हामीलाई विश्वास छ जन सहभागिता व्यापक रूपमा हुन्छ, सरकार झुक्न बाध्य हुन्छ, दलहरू कुरा गर्न बाध्य हुन्छन् र एउटा सहमतिमा पुग्छ।
होइन, तपाईँले जुन कुरा गर्नुभयो होइन, सहमति पुग्छ भनेर, जस्तो चैत 15 गते जस्तो हिंसात्मक आन्दोलन भएर तुइने हो कि आज पनि, त्यो सम्भावना के देख्नुहुन्छ?
त्यो कुनै कल्पना पनि गर्दैनौँ र सरकार त्यसले त्यस बेलाकै जस्तो दमनमा आयो, हिंसात्मक बन्यो भने त्यही नै होइन, त्यो चाहिँ झन् सशक्त बनेर जान्छ।
त्यसो भए तपाईँहरूको आजको आन्दोलन हिंसात्मक हुँदैन, शान्तिपूर्ण हुन्छ।
हुँदैन, त्यसमा एकदम हाम्रो कुनै त्यस्तो योजना छैन।
तपाईँहरू ढुङ्गामुढा गर्ने आक्रमण रूपमा आउनुहुन्न
तर सरकारले आक्रमण गर्यो भने स्वाभाविक रूपले प्रत्याक्रमण हुन्छ र तिनीहरूले चाहिँ विद्रोहको रूप पनि लिन सक्छ।
होइन। प्रधानमन्त्री तपाईँसँग आक्रोशित किन हुनुहुन्छ भन्दाखेरि तपाईँले भन्नुभयो नि अब प्रधानमन्त्रीलाई चाहिँ हेलिकप्टरमा हामी देशबाट भाग्नको लागि छुट दिन्छौँ भनेर भन्नुभयो क्या। त्यसमा प्रधानमन्त्रीको भनाइ छ, भाग्ने काम त मेरो होइन, अब राजेन्द्र लिङ्देनबाट सुरु गरौँ।
होइन, उहाँले सम्पन्न भनेर भन्नुहुन्छ, अब दौडिन सकिँदैन भने हेलिकप्टर उपयोग गरौँ न भनेर भने हो, सामान्य सवालको जवाफ हो।
राजेन्द्रजी,
त्यसमा धेरै हामी अल्झिराख्नुपर्ने कुरै हामी।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो